स्वागत छ। आज 2082 साल साउन 25 गते आइतबार।
नमस्कार।
आज हामी यो merojyotish.com मा आएको दैनिक राशिफलमा अलिकति कुरा गरौँ है त।
गरौँ न।
हेरौँ आज विभिन्न राशिलाई कस्तो छ, के अवसर छन्, कहाँ चाहिँ अलि होसियार हुनुपर्ने हो।
ठिक हो। राशिफल भनेको अब एउटा सम्भावना देखाउने त हो नि, होइन?
हो त।
दिन कस्तो हुन सक्छ भन्ने एउटा संकेत जस्तो। पक्का यही हुन्छ भन्ने त होइन, तर अलि सजग हुन वा उत्साहित हुन मद्दत गर्छ।
मैले पनि सरसर्ती हेर्दा नि आज त धेरै राशिहरूलाई राम्रै देखेँ, जस्तो मेष, वृष, सिंह।
कन्या, वृश्चिक, धनु, कुम्भ पनि यी राशिहरूमा सकारात्मक कुरा धेरै छन्।
हो नि, मेषलाई त के रे बाधा अड्चन हट्ने भनिएको छ।
अनि वृश्चिकलाई पनि राम्रो छ, रोकिएको पैसा आउने अनि कस्तो भने मेहनत गरे अनुसार फल मिल्ने।
ए, त्यो त झन् राम्रो नि।
हो त। फेरि सिंह, धनु, कुम्भलाई पनि त्यो स्वास्थ्यमा सुधार हुने अनि पैसाको कुरा पनि राम्रो देखिन्छ।
अनि कन्या र वृश्चिक नि, उनीहरूलाई के छ? कर्म त गर्नै पर्छ भन्ने देखायो है।
एकदम। त्यो त हो नि, ग्रहले बाटो देखाउने हो, हिँड्नु त आफै पर्छ।
अनि कुम्भ राशिको त झनै विशेष, सफलता पनि अनि मिठो खानेकुरा पनि रे।
हो, कुम्भलाई आज राम्रो जुर्ने देखिन्छ।
तर अब सबैको दिन यस्तै त कहाँ होला र, होइन? केही राशिहरूलाई अलि गाह्रो पनि छ कि?
खै, गाह्रो भन्दा पनि अलि सचेत हुनुपर्ने चाहिँ छ, जस्तो मिथुन, कर्कट, तुला अनि मीन राशि।
ए, के कुरामा सचेत हुनुपर्नेले उनीहरूले?
मुख्यत स्वास्थ्यकै कुरा आयो। मिथुन, कर्कट, मीनलाई स्वास्थ्यमा अलि ध्यान दिनुपर्ने देखिन्छ, नत्र काम गर्ने जाँगर नै नचल्ने हुन सक्छ।
स्वास्थ्य ठिक नभए त केही गर्न नि मन लाग्दैन नि।
हो त। अनि फेरि मिथुन र कर्कटलाई काममा पनि अलि ढिला हुने, समस्या दोहोरिने जस्तो संकेत छ।
यात्राको कुरा नै थियो क्या हो, मैले कता देखेँ जस्तो लाग्यो।
थियो। कर्कट, तुला र मीनलाई चाहिँ यात्रा गर्दा विचार पुर्याउनु पर्ने, अलि सावधानी अपनाउनु राम्रो।
तुलालाई त झन बोल्दा पनि होसियार हुनु भनेको छ नि।
हो, बोलीमा संयम अपनाउनु पर्ने देखियो तुलाले, नत्र सम्बन्धमा असर पर्न सक्छ।
अनि मकर राशि, त्यसको के छ? कतै राम्रो कतै नराम्रो जस्तो लाग्यो मलाई त।
हो, मकरको अलि मिश्रित खालको छ। पढाइ वा नयाँ काम थाल्न राम्रो भए पनि फेरि खर्च चाहिँ अनावश्यक रूपमा बढ्न सक्ने चिन्ता छ।
ए, भनेपछि एकातिर अवसर, अर्कोतिर चुनौती।
त्यस्तै त्यस्तै। आजको राशिफलमा हेर्नुहोस् न, मुख्य रूपमा तिनै कुरा छन्, स्वास्थ्य, पैसा, काम, यात्रा।
हो त, दैनिक जीवनका मुख्य पक्षहरू नै भए।
तर सँगसँगै के पनि देखियो भने तुलालाई बोलीमा ध्यान देऊ भन्नु, मीनलाई खानपानमा ख्याल गर भन्नु, यसले के बुझायो भने व्यक्तिगत अनुशासन र होसियारी पनि उत्तिकै महत्त्वपूर्ण छ।
मतलब ग्रहले संकेत देला, तर दिन कसरी बिताउने भन्ने त आफ्नै हातमा पनि भयो धेरै हदसम्म।
एकदम सही।
त्यसो भए आजको दिनलाई निचोड्दा कसैका लागि नयाँ ढोकाहरू खुल्ने सम्भावना छ, कसैलाई चाहिँ अलि धैर्य गरेर सम्हालिएर चल्नुपर्ने देखियो।
हो, मोटामोटी त्यही हो, अवसर र सावधानी दुवैको दिन।
ठिक छ।
र अन्त्यमा एउटा कुरा सोचौँ न त, यी संकेतहरू त हामीले पायौँ, होइन? अब यिनलाई आधार मानेर आफ्नो दिनलाई अझै राम्रो, अझै फलदायी बनाउन हामी आफैले के गर्न सक्छौँ होला? यो प्रश्नमा विचार गर्नु पनि फाइदाजनक हुन सक्छ।
एकदमै मननयोग्य कुरा।